तपाईँहरू जति बेला नै अन्जु भन्नुहुन्छ, अन्जुको संसार छुट्टै भइसक्यो, मेरो संसार छुट्टै भइसक्यो भने
होइन, कमल विशी र अन्जु भनेको त तपाईँलाई कहिलेकाहीँ बोल्न मन लाग्दैन उहाँसँग?
यो कुरा धेरै नउठाऊ यार, कसम मलाई चित्त दुख्छ क्या।
किन, के कारणले चित्त दुख्छ कमलजी? तपाईँ भावुक हुनुभयो आज एकाएक।
होइन होइन, अन्जुको कुरा धेरै नउठाऊ क्या। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मैले भने नि, यो जब भिडियो भाइरल भइसके पछाडि, एउटा टिनमा नाचेको टाइपको टिनको स्टेज भाइरल भइसके पछाडि चाहिँ नेगेटिभ कमेन्टहरू बढी छन् है। मैले भन्छु नि, म त्यहाँ टिनमा जाँदा कोही दिदीबहिनीलाई नराम्रो भयो, मानौ चेलीबेटीलाई नराम्रो व्यवहार गरियो, मेरो तर्फबाट नराम्रो व्यवहार भयो, या म त्यहाँ टिनबाट उफ्रिँदा मेरो जुत्ताले मानौ कसैको टाउकोमा लाग्यो, कसैको दाँतैमा लाग्यो रे है, आयोजकलाई असहज फिल भयो, दर्शकलाई पनि असहज फिल भएको भयो, यो कुरा मैले स्वीकार्थेँ है। योभन्दा अगाडि पनि म ठ्याक्कै स्टेजदेखि तल गएर कुर्सीहरूमा पनि दर्शकहरू कुर्सीहरूमा दुई तिनवटा कुर्सी बिछाएर पनि दर्शकहरूलाई मैले इन्टरटेन गराएको छु क्या,
त्यो त सबैतिर गर्छन् त्यसरी त।
जसले पनि गर्नुहुन्छ होइन। त्यो कारणले गर्दा चाहिँ अब नराम्रो कमेन्टहरू आयो भन्दैमा चाहिँ सबै मैले ठुलो गल्ती गरेर रहेछु, ठुलो दोष मेरै हो भन्न पनि मिल्दैन।
जस्तो यो अन्जुलाई छोडेपछि चाहिँ बौलायो भनेर कमेन्ट गरेको एकजनाले, त्यो हो र
हजुर, यस्तो जस्तो अन्जुले आफ्नो तरिकाले गीत सङ्गीत गरिरहनु भएको छ, माल्दाले 74वटा महोत्सव सकेर आइसक्यो।
सक्नुभयो।
सुन्नु न, एउटा कुरा भनौँ, 74वटा कार्यक्रम गरेर म आइसकेँ भने बौला मान्छेलाई अर्को आयोजकले बोलाउँछ। म बुर्तिबाङ जाँदैछु, बैतडी जाँदैछु, फेरि नेपालगञ्ज कार्यक्रम छ।
अनि कमेन्ट गर्नेहरूको दिमाग चाहिँ के भएको? त्यस्तो तुच्छ तुच्छ शब्दहरू, कहिले बुवा आमा जोडेर गाली गरेको छ, कहिले बौलायो पागल भयो भनेको छ, कहिले के भनेको छ होइन? तपाईँले त्यो के नराम्रो गरे र? नराम्रो गर्ने त तपाईँभन्दा त धेरै गुणा बढी छ नि त्यहाँ त, तर उहाँहरूको फेरि तारिफ हुन्छ।
यस्तो हुन्छ, अब कस्तो हुन्छ भने कतिपयलाई मान्छे, कोही मान्छे मनपर्छ, कोही मान्छे मन पर्दैन, त्यो आफ्नो ठाउँमा छ होइन। तर मैले भने नि, उहाँहरूले मजाले कमेन्ट गर्न पाउनुभयो। फेसबुकमा कमेन्ट सेक्सन भनेको त्यत्तिकै राखिदिएको होइन, आफ्नो विचार राख्न राखेको हो।
त्यसमा तपाईँको आपत्ति चाहिँ रहन्न।
मेरो आपत्ति रहँदैन, म यो उहाँहरूको कमेन्टलाई चाहिँ आशीर्वादको रूपमा लिन्छु।
कोही कोही चाहिँ फेरि त्यस्तो नराम्रो कमेन्ट देख्यो भने रातभरि रोएर बस्ने, एकदम हतोत्साहित हुने होइन, अनि सोच पनि अलिक कमजोर हुँदै जाने, त्यस्तो प्रवृत्ति हुन्छ कि कसै।
मलाई हुँदैन हुँदैन। एउटा कुरा भनौँ, अस्ति दुर्गेश दाइले भन्नुभयो, दुर्गेश थापा होइन, दाइसँग मेरो राम्रो छ है, पश्चिमतिर हामी कार्यक्रममा सँगसँगै हुन्छ सबैसँग है।
अनि तपाईँको सबै कलाकारसँग सम्बन्ध राम्रो छ, हामीलाई थाहा छ, हो
म मिडिया कर्मबाट छिरेको हो, अहिलेका चलेका कलाकारको गीत कुनै बेला मैले रेडियोमा बजाउँथेँ
बजाउनुहुन्थ्यो
होइन, र सबैसँग मेरो सम्बन्ध एकदम प्रगाढ छ। अस्ति दुर्गेश दाइले भन्नुभयो, गाली त पचाउन सक्दो रहेछस् केटा भन्नुभयो दाइले, दुर्गेश थापाले होइन, दाइ अब पचाउनै पर्यो होइन ल भन्नु त। अब गाली दिएपछि त्यो गाली आउँछ, कमेन्टमा आउँछ भने त्यो कमेन्ट बन्द गर्न नि सकिन्न।
सकिन्न।
मेरो फेरि अहिलेसम्म मैले न टिकटकको कमेन्ट बन्द गर्छु, न फेसबुकको, न इन्स्टा, न कहीँ कतै। त्यो गाली चाहिँ देखिरहोस् कि मान्छेले, ताली गाली देखिरहोस् कि, त्यहाँ आधा कमेन्टै राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ।
तर गालीको धेरै आउनु थाल्यो भने फेरि त्यो यस्तो जमात छ कि नराम्रो भन्यो भने नराम्रोतिर जाने, कसैले एउटा राम्रो कमेन्ट गरिदियो भने फेरि सबै राम्रो भन्नतिर लाग्ने छ कि अहिलेको जमात।
हो हो, त्यो छ। अब त्यही त मैले भने नि, अब त्यो कमेन्ट नराम्रो गरिरहने मान्छेहरूको पछाडि लागेर मैले मेरो कलाकारिता डुबाएर म गीत सङ्गीत छोडेर पनि काम छैन। मैले मेरो कर्म कहिले पनि छोड्दिनँ, मैले मेरो काम मजाले गरिरहेको छु, त्यही नै हो।
ओके, अब अन्जुका कुराहरू आइहाल्छ होइन, हामीले अलि अगाडि बिहे भएका दृश्यहरू देखाइयो, अब तपाईँहरूका बच्चादेखि हनिमुनका कुराहरू समेत आए होइन, सुटिङमा त पेट बोकेको समेतका दृश्यहरू देखिएको थियो। कतिले अब यो बिचमा किन कमल विशी माल्दाई र अन्जु मिडियामा नआउनु भएको का फ्यामिली प्लानिङ भएर बस्नु भयो कि भन्ने कमेन्टहरू पनि आएछन्। यद्यपि तपाईँ र अन्जुको सम्बन्ध के हो आज ठ्याक्कै भन्नुपर्छ है तपाईँले। अब तपाईँलाई छुट छैन, सम्बन्ध बिग्रेको हो अरे, पानी बाराबारको छ भन्छन् कोही कोही होइन, उहाँहरू केही प्लानिङमा हुनुहुन्छ भन्छन्, कि बच्चा पाउने प्लानिङमा हो कि के हो तपाईँहरूको सम्बन्ध चाहिँ ठ्याक्कै है आज कमलजी?
यस्तो छ है, एउटा कुरा म तपाईँलाई के क्लियर पार्न चाहन्छु भने, चिनी पनि धेरै खायो भने तितो हुन्छ। यो कुरा मैले धेरै बोलिरहेको छु है, अन्जु र म जोडिँदादेखि नै यो कुरा मैले बोलिरहेको छु। त्यो भएर यो कुरालाई त्यति धेरै इस्यु चाहिँ नबनाऊ। मैले भने नि, अन्जु आफ्नो तरिकाले कलाकारिता गरिरहनु भएको छ, उहाँ क्यापेबल भइसक्नुभयो। म पनि आफ्नो तरिकाले कलाकारिता गरिरहेको छु, म आफ्नो तरिकाले खाइरहेको छु भने फेरि यही कुरा चाहिँ नउठाम है।
होइन, तपाईँहरूले विवाह त गर्नुभएको नि दुईजनाले होइन?
नै त्यो त तपाईँहरू सब सुन्नु न, तपाईँहरू सबैलाई थाहा छ।
म्युजिक भिडियोमा दर्शकलाई थाहा छ नि यहाँहरूको बिहा पनि भयो, बच्चाका कुराहरू पनि आएको थियो नि त्यो बेलामा।
सुन्नु न, अब त्यो कलाकारितामा अभिनय गरिन्छ, म्युजिक भिडियोमा अभिनय गरिन्छ। राजेश हमालले कतिवटा बिहे गर्नुभयो होला? यति धेरै फिल्म खेल्दा राजेश हमालले कतिवटा बिहे गर्नुभयो होला? त्यो के अरे सुटिङमा बिहे गरेको हिरोइनलाई राजेश हमालले रियलमा बिहे गर्नुभयो र?
त तपाईँहरूको अलिक प्रगाढ सम्बन्ध छ भन्ने छ क्या फेरि?
होइन, मैले भने नि अन्जुसँग मेरो पहिला सम्बन्ध चाहिँ एउटा दाइ बहिनीकै सम्बन्ध हो।
तपाईँहरूको अहिले हाइहालो हुन्छ कि हुँदैन ठ्याक्कै अब भन्नुहोस् त।
अहिले त भएको छैन।
अहिले कुरा कति समय भयो अन्जुसँग तपाईँको कुरा नभएको?
होइन, कहिले कसो त अब त्यो त्यसरी भनौँ न बिचमा भेट पनि भएको छैन है,
6 महिना भयो
4-5 महिना भयो होला।
कि तपाईँले अलि अगाडि 4 महिना भयो अन्जुलाई नभेटेको, 4 महिना 4 दिन आज अन्जु कता छिन भन्ने गीत पनि गाउनु भएको थियो होइन?
त्यो हो, त्यही नै भन्नाले त्यही भयो होला, 4-5 महिनामा जति भयो होला, 5-6 महिना कति भयो होइन। त्यो भएर अब अहिले चाहिँ कस्तो छ भने अन्जुले आफ्नो तरिकाले कलाकारिता गरिरहँदा, मैले आफ्नो तरिकाले कलाकारिता गरिरहँदा यही कुरालाई धेरै उठाउनु जरुरी छ।
तपाईँ पश्चिमका मेला महोत्सवदेखि इन्डियासम्म होइन, दुवैजना साङ्गीतिक जोडी कमल अन्जु कमल अन्जु भनेर यति हुटिङ थियो, यति हाई थियो होइन, त्यस्तो चर्चा भएको एकाएक तपाईँहरूको बोलचालै नभएको 6 महिना भयो भनेपछि त के कारणले दरार आयो सम्बन्धमा?
हजुर, नै भन्नाले यस्तो हो, मैले भने नि सधैँ सम्बन्ध एकनास हुन्छ, सधैँ सबै कुरा एकनास हुन्छ भन्ने हुँदै हुँदैन, हुन्छ र हुँदै हुँदैन नि त। त्यो कारणले गर्दा चाहिँ अहिले अब हामी आफ्नो तरिकाले कलाकारिता गरिरहेछौँ, त्यही नै हो।
तपाईँलाई कहिलेकाहीँ बोल्न मन लाग्दैन उहाँसँग?
यो कुरा धेरै नउठाऊ यार, कसम मलाई चित्त दुख्छ क्या।
किन, के कारणले चित्त दुख्छ कमलजी? तपाईँ भावुक हुनुभयो आज एकाएक।
होइन होइन, अन्जुको कुरा धेरै नउठाऊ क्या।
होइन, तपाईँको आँखा रसाएका छन् आज।
नै नै आँखा रसा छैनन् मेरो। तपाईँहरू जति बेला नै अन्जु भन्नुहुन्छ, अन्जुको संसार छुट्टै भइसक्यो, मेरो संसार छुट्टै भइसक्यो भने
होइन, कमल विशी र अन्जु भनेको त सिक्काका चाहिँ दुई पाटा हुन् भन्छन् अहिले पनि।
सुन्नु न, कलाकारिता गर्दा सँगै गीत गाइन्छ, सँगै सबै कुराहरू गरिन्छ होइन, त्यो हुँदैमा सबै कुरा हुन्छ भन्ने होइन नि त।
होइन, तर त्यति समय सँगै देखिएको जोडीलाई अहिले दर्शकहरूले सँगै नदेख्दाखेरि प्रश्न त उब्जिन्छ नि बजारतिर।
मैले भने नि त कवि सर, यो विषय नै टपिक बन्द गरौँ क्या, म यो विषयमा बोल्नै चाहन्न कसम।
तपाईँ बोल्नै चाहनुहुन्न। होइन, अन्जुलाई के छ तपाईँको सल्लाह सुझाव केही होला नि त, केही छ सन्देश आज?
मैले त भने नि अन्जुले राम्रो गरिरहनु भएको छ, राम्रो गर्नुहुन्छ, उहाँ एउटा राम्रो स्वर भएको गायिका हो। मेरो पनि चाहना हो कि एउटा सदाबहार गायिकाको लागि सपोर्ट गरिदिउँ भन्ने चाहना हो, त्यो उहाँले गरिरहनु भएको छ, राम्रो होस्, हाम्रो साथ सपोर्ट अप्रत्यक्ष प्रत्यक्ष रूपमा हुन्छ।
किनकि हाम्रो पहिलो भेट्दा तपाईँहरू दुईजनाको इन्टरभ्यू थियो, तर अहिले तपाईँ एक्लै हुनुहुन्छ भन्ने हो कि कमलजी?
मैले भने नि त यो कुरा छोडौँ कि अब।
छोडो, ओके, एउटा गीत सुनाइदिनु त्यसो भने तपाईँले आज। आज रमाइलो प्रसङ्गमा छौँ हामी, किनकि एकदम व्यस्त मेला महोत्सव खाएर तपाईँ आउनु भएको छ अहिले।
घुम्दै फिर्दै रोल्पामा आइया छ, भात पकाउने तरुनी चाहिया छ, डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर, जान्छेउ र मायालु डाँडै काटेर। मैले हरेक महोत्सवमा जाँदा घुम्दै फिर्दै जुम्लामा आइया छ, भात पकाउने छोरेटी चाहिया छ भन्थे क्या। छोरेटी भनेको त्यहाँको भाषामा चाहिँ केटी, केटी भर्खरको केटी भनौँ न।
श्रीमती भनौँ न, भनेको तपाईँलाई श्रीमती चाहिएको छ भन्ने अर्थमा भन्नुभयो तपाईँले।
ओहो,
अब कहिले बिहे गर्दै हुनुहुन्छ कमल विशी माल्दाईले चाहिँ?
लगन आएपछि
होइन, बिहेका कुरा आयो नि, तपाईँले चाहिँ मेला महोत्सवमा जता जाँदा पनि कहिले सोरठी चाहियो, कहिले सोरठी होइन, कहिले युवती तरुण चाहियो भन्नुहुन्छ।
छोरेटी
विवाह चाहिँ कहिले गर्दै ठ्याक्कै है अब?
विवाह चाहिँ यस्तो छ, लगन आएको छैन, लगन आएपछि माल्दाईको बिहे हुन्छ। डुप्लिकेट बिहे भइसक्यो है, ओरिजिनल बिहेमा तपाईँहरूलाई निम्तो हुन्छ। बर्दियामा 10वटा गाडी लिएर जन्ती जाने हो। अब केटीको माइती चाहिँ कहाँ हुन्छ थाहा छैन, बर्दियाबाट जन्ती जाने हो, त्यही नै हो।
अब ठ्याक्कै ऱ्यापिड फायर आउँछ त, छ्याट छ्याट एन्सर है। तपाईँको प्रेमिका छ कि छैन?
छैन,
तपाईँको सम्पत्ति कति छ?
खाना लाउने पुग्ने जति छ
बिहे कहिले गर्दै हुनुहुन्छ?
केही समयमा।
पहिलो सन्तान छोरा कि छोरी?
छोरी
तपाईँलाई मनपर्ने कलाकार, गायक, गायिका,
राजु परियार, बेमा कुमारी दुरा,
मनपर्ने नायक नेपाली चलचित्रको,
श्रीकृष्ण श्रेष्ठ, निरुता सिंह,
नायिका, कमल विशी माल्दाईलाई मनपर्ने खानेकुरा,
दाल भात तरकारी,
ओके, मनपर्ने लुगा तपाईँलाई कुन कलर?
रेड रातो।
मनपर्ने सवारी साधन?
Bike scooty.
Car कहिले किन्ने?
पछि यस्तो छ, अहिले मैले बाइक स्कुटी चढिरहेको छु, त्यो भएर चाहिँ कार बिस्तारै प्लानमा छु।
होइन, कलाकारको सपना हुन्छ नि कार गाडी।
हो होइन, प्लानमा छु म, आवश्यक
काठमाडौँमा घर घडेरी कहिले?
त्यो पनि छिटै
तपाईँसँग अहिले कति पैसा छ? कति छ पैसा ठ्याक्कै है कमलजी?
पुग्ने जति छ,
होइन, कति हो पुग्ने भने?
आफूलाई खाना लाउन पुग्ने जति छ।
तपाईँसँग युवतीहरूको सङ्गत कति छ?
छैन,
मोबाइल कति छ तपाईँको मोबाइल?
दुईटा मोबाइल छ,
कति पटक फोन आउँछ तिनको युवतीहरूको?
त्यो चाहिँ अलि भएन है बुढा।
तपाईँसँग सुन कति छ? सुन
सुन त यस्तो हो, अब घरमा त बुवा मम्मीहरूसँग छ,
होइन, अब विवाह गर्ने उमेर भएको छ, सुन जोडेर राख्नु भयो नि मङ्गी।
सुन छैन, सुन छैन होइन। म त्यो बिहे गर्ने बेला त्यति बेलै जाने हो एकैचोटि न्यु रोड, त्यति बेलै सुन हान्ने हो, अहिले नै रेडी गर्ने होइन, किनभने चोरी हुन्छ सुन।
होइन, तपाईँलाई एकजना युवतीले सुन उपहार दिनुभएको छ अरे, तपाईँले टल्काएर आउनु भएको छ, के हो यो? आज मुन्द्रा देखियो है कमलजीको।
कहाँ छ मुन्द्रा? यो त 2072 सालमा किनेको मुन्द्रा हो,
साथीहरूले त्यही भन्नुभएको छ, कोच्याङ कुचुङ गरिरहनु भएको छ कि।
जे पाए त्यो बोल्न पाइन्छ। 2072 सालमा गीतकै काम गरेर 7000मा किनेको मुन्द्रा हो यो।
तपाईँ पहिलो कमाइ।
त्यति बेला मलाई मन थियो होइन, मैले पहिलोपटक मुन्द्रा लगाएको हो, त्यही नै हो।
ओके
जस्तो कमल दाई होइन, तपाईँले त्यो जस्ताको भिडियोबाट धेरै गाली खानुभयो, दर्शकले पनि कमल विशीलाई त्यो हिसाबले हेर्न चाहेका रहेनछन् होइन, दर्शकको चित्त त दुखाउनु भयो नि तपाईँले, माफी माग्नुहुन्न दर्शकसँग मैले गल्ती गरेँ भनेर?
हजुर, यस्तो छ, मैले अघि भनिसकेँ नि त, मेरो कारणले कसैको चित्त दुख्यो, मलाई माया गर्ने फ्यानहरूको मनमा चसक्क पस्यो भने म क्षमा माग्छु भनेर मैले भनिसकेँ। तर मैले त्यति ठुलो गल्ती गरेँ जस्तो चाहिँ मलाई लाग्दैन है।
तपाईँलाई जसले चाहन्थे तिनैले त कमलले यस्तो नगर्दा भए हुन्थ्यो भनेर भने नि होइन?
हो, नै भन्न पाउनुभयो। मैले भने नि, जो दर्शकले कतिपयले इन्टेन्सनली गाली गर्नुहुन्छ, कतिपय मेरो डाई हर्ट फ्यानले चाहिँ माल्दाईले यस्तो नगरिदिएको भए हुन्थ्यो भन्ने फ्यानहरूलाई त मैले माफी मागिरहेको छु, मैले भिडियोमा पनि माफी मागेको छु
ओके,
है। अनि मैले बोल्ने बेला पनि साथीहरूलाई भन्छु नि त, मिडियामा पनि होस् र मैले स्ट्याटस लेख्दा पनि भन्छु, चित्त दुखेको खण्डमा सरी। यही हो।
अब तपाईँको सपना के? अब नयाँ गीत आउँछ होला पक्कै पनि, किनकि 6 महिनासम्म एक भारी पैसा कमाएर तपाईँ काठमाडौँ आउनु भएको छ। अहिले अब लगानी गर्नलाई पनि समस्या भएन, किनकि तपाईँ चलेको गायक प्रड्युसरहरू अथवा लगानीकर्ताहरू पनि पाउनुहुन्छ। नयाँ गीत कहिले आउँदैछ?
नयाँ गीत अब छिट्टै एक महिनाभित्रमा नयाँ गीत आउँछ। म अब गीतकै तयारीमा छु। अब म मेला महोत्सवहरू छुट्याएर एउटा विशेष प्रोजेक्टको तयारीमा छु। अब छिट्टै नयाँ गीत आउँछ मेरो।
भनेको अन्जुसँग गीत गाउँदै हुनुहुन्छ कि अरू कहिले गायिकाहरूसँग सहकार्य?
अन्य गायिकासँगै हो, अन्य गायिकासँगै हो, अरूसँगै हो।
भनेको कमल विशीको योजना भनेको नयाँ गीत लिएर आउने, मेला महोत्सव कम गर्ने, बर्खा लाग्यो नि त समय।
अब बर्खा पनि लाग्यो र हामीले मेन भनेको सिर्जनालाई ध्यान दिने हो है। मेला महोत्सव पनि चाहिन्छ, सिर्जना पनि चाहिन्छ। अब तिजको पनि तयारी गर्नुपर्छ बिस्तारै, जेठ लागिसक्यो होइन। त्यसपछि अब राम्रो एक दुईवटा सिर्जनाहरू मार्केटमा पठाउनु पर्यो, तयारीमै छु। अब छिट्टै एक महिनाभित्रमा माल्दाईको नयाँ गीत सुन्न पाउनुहुन्छ।
ओके, अन्तिममा डोरी बाटेर जान्छेउ र मायालु डाँडे काटेर
त्यो त गाइराखिया छ त,
नयाँ गीत सुन्ने? कुन गीत सुनाउनुहुन्छ?
भगवान्लाई झुक्ने गराउँछु, सुनौँ न त।
म गाउन झुक्ने गराउँछु है,
कि तपाईँलाई अन्जु बिना गीत गाउने फिल आउँदैन हो?
त्यो कुरा नगर्नु न। तिम्रो माया धेरै छ सानो, मलाई छाडी अन्त कहीँ नजानु, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
वाह, ओके,
जस्तो कमल दाई होइन, एउटा लास्टमा एउटा प्रश्न मात्रै गरेँ, तपाईँकै समकालीन साथीहरूले तपाईँको बारेमा विभिन्न स्ट्याटस पनि राखे नि, तपाईँकै समकालीन साथीहरूले तपाईँको खुट्टा तान्दै गर्दाखेरि चाहिँ आफूलाई त्यो के हुँदो रहेछ मनमा चाहिँ आउँदो
हजुर हो,
बन्चरै हान्नु नि खुट्टामा साथीहरूले त।
रहेछ?
यस्तो छ, त्यो स्ट्याटस लेख्नु भनेकै तपाईँ हाँस्नुभयो, बन्चरै हानेको हो फेरि।
हो नि, खुट्टा तानेको न उसको प्रगतिमा कमसेकम साथीले त खुसी हुन पर्यो नि, मेरो साथीले प्रगति गर्यो भनेर।
सुन्नु है, हजुर हाँस्नुभयो कवि सर, सुन्नु न, सुन्नु, तपाईँले राम्रो गरिरहँदा तपाईँको छेउको साथी हाँस्छ भने तपाईँ खुसी हुनुहुन्छ?
छैन नि त्यो त।
खुसी हुनुहुन्छ? हुनुहुन्न नि। बन्चरै हानेको हो त्यो अर्थमा चाहिँ।
खुट्टा काट्न खोजेको, उसले प्रगति गर्यो, अब हाम्रो चाहिँ गरी खान दिएन है, स्थान गर्छ भनेर।
यस्तो हुन्छ। एउटा कुरा सुन्नुहोस् है, म रामायण पढेको मान्छे हो। यो संसारमा सुन्नु, हरेक कलाकारको गीत चल्छ किन? तपाईँहरू 10वटा मिडिया हुनुहुन्छ, सबैको भ्यू जान्छ किन? हजुरको मात्रै जानु पर्ने नि त। भगवान्ले सबैलाई खान दिन्छ अरे क्या, भगवान्ले सबैलाई गरी खा भनेर दिनुहुन्छ अरे क्या।
एक कुन्डा क्षमता दिएर पठाउनु
तर एकुन्टा क्षमता र त्यो फरक काम, जस्तो कुनै समय मेरो गीत मार्केटमा चल्ला रे, त्यसपछि अर्को कलाकारको चल्छ नि त। त्यो भएर रिस गर्न जरुरी छैन।
छैन,
मेरै समकालीन मसँगै कलाकारिता, हामीसँगै कतिपय दोहोरीमा काम गरेको साथीहरू, कतिपयले मेरो भिडियो त्यो टिनको छाप्रोवाला भिडियो सेयर गरेर मलाई कस्तो नराम्रो कमेन्टहरू त्यहाँ भनौँ स्ट्याटस लेख्नु भएको छ
तपाईँले गाली खान सुरु गर्नुभएको सम्भवतः तिनै साथीहरूले भिडियो सेयर गरेपछि होला जस्तो लाग्छ मलाई।
हो, त्यो देख्दा चाहिँ मलाई कस्तो भने एकचोटि उहाँहरूले मलाई फोन गरेर कमल तिम्रो यस्तो यस्तो भिडियो आएको रहेछ, खास के हो कुरो भनेर भन्न पनि सकिन्थ्यो नि।
सकिन्थ्यो,
रिस गरे जस्तो गरेर फेसबुकमा लामो स्ट्याटस लेखेर त्यो भिडियो सेयर छ कि कतिपय साथीहरूको, अनि त्यहाँ म कमेन्टहरू हेर्छु, कतिपय मेरो समर्थकले चाहिँ माल्दाईले गरेको खाना गरी खान दिन सकेनन् है, देख्न सकेनन्।
गरेको देख्न सकेन, प्रगति गर्यो माल्दाईले, अब सिद्धाउनु पर्छ।
हो, त्यो पनि
यो जमात छ नि इन्डस्ट्रीमा।
जमात छ, जमात छ।
साथी भने कस्तो हुनु पर्यो ट्याक्कै अब अन्तिममा छौँ,
साथी भनेको दुःख सुख बुझ्नुपर्छ। राति 12 बजे तपाईँलाई भोक लाग्यो भने भात खुवाउन सक्नुपर्छ।
पर्छ,
अप्ठ्यारो पर्दा पनि तपाईँलाई सुन्नु न, तपाईँको नेगेटिभ कुरा आउँदा पनि सपोर्ट गर्न सक्नुपर्छ।
साथ दिनुपर्छ, साथ छोड्नु हुँदैन।
खोइरो मात्र खन्ने होइन नि साथी भनेको त।
सुखमा त सबै भइहाल्छ नि, दुःखमा साथ दिनु पर्यो कि मेन
हो, एउटा कुरा दुःखमा तपाईँलाई साथ दिएको मान्छे तपाईँले सम्झिनुहुन्छ कि हुन्न? काठमाडौँ आउँदा चाउचाउ मात्रै खाएर बाँचेको दिन याद छ कि छैन हजुरलाई?
हो नि।
हजुरको पनि छ कि त्यो दिन?
सबैको सङ्घर्ष छ नि।
सुन्नु न, त्यति बेला ल भाइ 500 रुपियाँ भात खा भनेर दिएको मान्छेको याद गर्नुहुन्छ कि तपाईँले?
अहिलेसम्म नै याद आउँछ नि त्यो मान्छेहरूको।
रियालिटी भने भन्न खोजेको दुःखमा काम लागेको साथी नै साथी हो क्या। र अहिले कलाकारितामा के भइसक्यो, एउटाको गीतहरू चलिरहेको हुन्छ मार्केटमा भने अर्को मान्छेलाई डाहा लाउन सुरु गर्छ। मलाई त कसैको डाहा लाग्दैन कि सर। हाम्रो खेम सेन्चुरी सरको गीतहरू चलिरहेछ, म साथीहरूको गीतहरू सेयर गर्छु,
दुर्गेश थापा दाईको त्यत्रो हिट भइरहेछ, पलजी
चलिरहेछ दाइको।
टिकटक बनाइरहनुहुन्छ
सुन्नु न,
इन्डस्ट्रीमा भाइरल भएको छ,
तपाईँले होइन?
हरेक एउटा कुरा म तपाईँलाई नढाँटेर भन्छु है, मेरो गीत कलाकारहरू अरू कलाकारहरूले सेयर गर्नुहुन्न, तर म अरू कलाकारहरूको गीत सेयर पनि गर्छु र टिकटक पनि बनाइदिन्छु।
बनाइदिनुहुन्छ, सपोर्ट गर्नु भएको छ तपाईँले,
रिल्समा तपाईँले कतिको याद गर्नुभएको छ, हरेक कलाकारको गीत मैले रिल्स बनाएर सपोर्ट गर्दै आउँछु, राम्रो भ्यू जान्छ। मलाई उहाँहरूले भन्नु पनि हुन्छ कि कमल तिम्रो भ्यू जान्छ, तिमीले टिकटक रिल्स बनाइदेऊ है भनेर। मैले रिस गरेको हो त त्यो।
प्रगतिमा खुसी हुनुभएको तपाईँ साथीहरूको।
प्रगतिमा खुसी हुनैपर्छ क्या। आज मेरो गीत चल्छ भने अर्को मान्छे खुसी भइदिन सक्नुपर्छ क्या।
यो चाहिँ सबैजनाले कमल बेसी माल्दाईबाट सिक्नु पनि पर्छ, यो राम्रो कुराको अनुकरण गर्ने हो।
हामी सबैले सबैबाट सिक्न जरुरी छ, त्यही नै हो।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद। हामी फेरि नयाँ सहकार्य भएपछि जोडिन्छौँ है त।
एकदम हस् हस्, thank.